So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज न्यू डे न्यू भ्लगको सुरुवात भनेको है देख्न सक्नुहुन्छ चर्चबाट भइरहेछ गाइजहरू। आज चाहिँ भ्लग बनाउने ढङ्ग लोकेसन चेन्ज भएको छ है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। पछाडि देखिराख्नु भएको स्ट्याचु चाहिँ के को हो मलाई थाहा छैन है, देख्न सक्नुहुन्छ है। अब यत्रो ठुलो छ यस्तो स्ट्याचुहरू यहाँनिर धेरै छ क्या साथीभाइहरू है। ऊ माथि पनि छ, त्यहाँ परतिर भयो, जताततै गार्डन पार्कमा जताततै हुन्छ क्या स्ट्याचु चाहिँ है। अब खोइ कसको हो, अब देशभक्तिको हो कि अब क्रिमिनलको हो कि अब खोइ कसको हो कसको थाहा छैन साथीभाइहरू है। अनि आजको भ्लग चाहिँ भनेको साथीभाइहरू तपाईँहरूलाई है, तपाईँहरूको मनमा लागिरहेको होला होइन, माैरिसस आउँदा होइन, भनेको फ्लाइट हुन्छ नि, जुन फ्लाइट चाहिँ तपाईँहरूको कहाँ कहाँ हुन्छ होइन, ट्रान्जेक्सन कहाँ कहाँ पर्छ भनेर पनि लागिरहेको होला होइन। अब अस्ति नै पनि मलाई चाहिँ धेरैजनाले सोच्दै हुनुहुन्थ्यो कमेन्टमा पनि, मेरो मेसेन्जरमा पनि अनि टिकटकमा पनि साथीभाइहरू है। अनि मैले यो विषयमा भिडियो चाहिँ पहिल्यै बनाएको थिएँ साथीभाइहरू होइन, अब निकै पहिला अगाडि नै बनाएको थिएँ होइन। अब फेरि पनि नयाँ साथीभाइहरूको लागि चाहिँ है, अब हुन्छ नि, अब तपाईँहरूले मेन ख्याल गर्नुपर्ने भनेको तपाईँहरूलाई मेन पावरले चाहिँ नि है, प्रायः जसो इन्डियाबाट फ्लाइट गराउनु खोज्छ क्या है, इन्डियाबाट फ्लाइट गराउनु खोज्छ साथीभाइहरू, किनकि इन्डियाबाट माैरिसस लास्टै सस्तो पर्छ होइन। 10देखि 12 हजारको है, 10देखि 12-15 हजारको बिचमा चाहिँ तपाईँको टिकट पाउँछ क्या, मोरिसन रुपिस त्यतिमा चाहिँ टिकट पाउँछ क्या साथीभाइहरू है। अनि नेपालबाट गर्दाखेरि त अनि महँगो पर्छ साथीभाइहरू होइन। अनि त्यही भएर चाहिँ है प्रायः जसो मेन पावरहरूले तपाईँहरूलाई चाहिँ है बाई बस दिल्ली आएर होइन, अनि दिल्लीबाट चाहिँ तपाईँहरूको फ्लाइट गराउन सक्छ। तर तपाईँहरू त्यसरी आउँदाखेरि तपाईँहरूलाई एकदमै झमेला हुन्छ साथीभाइहरू होइन। चाहे उनीहरूकै होटल होस् कि, चाहे उनीहरूकै गाडी टिकट होस् कि होइन, चाहे जेसुकै सबै खर्च नै उनीहरूको होस् बाटोमा होइन। तर बाई बस काठमाडौँबाट दिल्ली जाए आमा कति घन्टा लाग्छ मलाई त थाहा छैन है। हामीलाई पनि बाई बस दिल्ली जा भन्ने कुरो गर्दा चाहिँ हामीले चाहिँ मानिनौँ साथीभाइहरू है। तपाईँहरू पनि है, तपाईँहरूलाई पनि यदि भनेको छ भने तपाईँहरू पनि होइन स्वीकार नगर्नु होला, किनकि बाई बस दिल्ली आएर चाहिँ एकदमै गाह्रो हुन्छ है। एकदमै लामो डिस्टेन्स छ काठमाडौँबाट दिल्लीको भनेको, लगभग एक दिन पुरै लाग्छ जस्तो लागेको छ है। कति लाग्छ मलाई थाहा छैन, एक दिनमा त ज्यादै लाग्छ साथीभाइहरू होइन। अनि काठमाडौँबाट फ्लाइट गर भन्नु होइन, तपाईँहरूको काठमाडौँबाट फ्लाइट गराउँदाखेरि तपाईँको दिल्ली हुन्छ, दिल्लीबाट मुम्बई हुन्छ है, मुम्बईबाट माैरिसस हुन्छ। तपाईँको दुई ठाउँ ट्रान्जेक्सन त हुन्छै हुन्छ। वेटिङमा तपाईँहरूको दुई ठाउँमा बस्दाखेरि लगभग होइन 7-8 घन्टा वेटिङ त पर्छै पर्छ क्या साथीभाइहरू होइन। अब त्यो वेटिङमा बस्दाखेरि चाहिँ भनेको यति झुर हुन्छ नि अब होइन, झ्याउ लाग्छ नि। म त पहिलोचोटि थिएँ साथीभाइहरू होइन। तपाईँहरू पनि अब कोही यदि नेपाल दाजुभाइहरू पहिलोचोटि माैरिसस आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि होइन एकदमै हुन्छ नि, अब वेटिङमा बस्नु जस्तो झमेला त केहीमा पनि हुँदैन साथीभाइहरू है। म त काबु भएको छु। अनि अर्को कुरो भनेको है तपाईँहरूको है जस्तै डाइरेक्ट लगेज हुँदैन है साथीभाइहरू, काठमाडौँबाट आउँदा डाइरेक्ट लगेज हुँदैन, तपाईँको डाइरेक्ट प्लेन पनि गरिदिँदैन है, डाइरेक्ट प्लेनै छैन साथीभाइहरू। अनि तपाईँको इन्डिया ट्रान्जेक्सन हुन्छै हुन्छ, कम्तीमा पनि होइन दुईवटा ट्रान्जेक्सन गर्छै गर्छ कि, काठमाडौँबाट दिल्ली बम्बईमा हान्छै हान्छ क्या होइन। त्यसो गर्दा तपाईँहरूको एक ठाउँमा चाहिँ तपाईँहरूको लगेज चाहिँ होइन आफूले रिसिभ गरेर फेरि होइन अब चेकिङ हुँदै जानुपर्छ क्या साथीभाइहरू है। त्यसरी जाँदाखेरि चाहिँ भनेको एकदमै झमेला हुन्छ दिल्लीमा। हाम्रो चाहिँ दिल्लीमा त्यस्तो थियो, हामी चाहिँ काठमाडौँबाट चढ्यौँ, दिल्लीमा पुग्यौँ, दिल्लीमा गएर आफ्नो सामान रिसिभ गरेर होइन एक्जिट भएर फेरि इन्ट्री भएर आउनुपर्ने थियो साथीभाइहरू। त्यसरी आएको है। आमामा दिल्लीको त्यो एयरपोर्टको कर्मचारीहरू फेरि यति रिस उठ्दो साथीभाइहरू, यति रिस उठ्दो होइन, भनेको पनि नमाने होइन। अब हुनु त अब होइन, अब नेपाली भनेर यताउति हाबीजाबी भनेर होला सायद होइन। अब कतिलाई सोध्यौँ क्या कति गाइजहरू, कतिले इग्नोर गरे क्या होइन। अनि अब हाम्रो कति 3-4 घन्टाको वेटिङ थियो होला दिल्लीमा है। दिल्लीमा 4 घन्टाको वेटिङमा हामी 3 घन्टाखेरि त हामीले मान्छे सोद्धा खोज्दा होइन कि अब फर्म अब लगेज कहाँ निस्किन्छ, अब जाँदाखेरि छैन फर्म भर्नुपर्छ भन्छ हो, फर्म भर्नुपर्छ भन्छ, फर्म भर्ने ठाउँ पनि देखाउँदैन हो। अनि सोद्धा खोज्दा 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 बल्ल बल्ल दिल्ली एयरपोर्ट ठुलो छ नि त, घुम्दा घुम्दा अनि एकजना मान्छेले, एकजना त्यहीँको होइन काम गर्ने स्टाफले बल्ल बल्ल होइन लेडिजले भनिदियो होइन, अनि फर्म भर्नु पनि सिकाइदियो क्या। त्यस्तो हुन्छ साथीभाइहरू, फर्म भरेर फेरि आफ्नो सामान लगेजहरू लिएर है अनि फेरि होइन इन्ट्री हुनुपर्ने क्या साथीभाइहरू, लास्टै झमेला हुन्छ है। तपाईँहरूलाई चाहिँ त्यही अब हुन्छ नि, अब नयाँ साथीहरूलाई त अब नयाँ साथी के भन्नु, हामीसँग अब अरू दाइहरू पनि अब 4-5 चोटि विदेशबाट आएछ होइन, तर लास्टै झमेला क्या है। अब त्यही हो, अब वेटिङमा पर्दाखेरि चाहिँ झमेला हुन्छै हुन्छ साथीभाइहरू। अनि मेन पावरले भन्दैन भनेको त्यही हो क्या, सस्तो टिकट पर्छ, त्यही भएर तपाईँहरूलाई चाहिँ बाई बस जा भन्न सक्छ, तपाईँहरू बन्दै पनि नमान्नु होला साथीभाइहरू है त। सो अनि हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ साथीभाइहरू, वर्क पर्मिट आएको कति दिनमा हुन्छ है, अनि pick and buy company कस्तो कम्पनी हो पोर्ट लुइसको भनेर सोध्नु भएको रहेछ है। यस्तो हुन्छ ब्रदर है।
तपाईँको वर्क पर्मिट झरेको लगभग 15 देखि 1 महिनाभित्रमा चाहिँ तपाईँको फ्लाइट हुनुपर्छ साथीभाइहरू है। त्योभन्दा ढिलाइ भयो भने चाहिँ तपाईँहरूले है मेन पावरलाई भन्न सक्नुहुन्छ के कारणले ढिलाइ भयो, कसरी ढिलाइ भयो, किन ढिलाइ भयो भनेर होइन। हत्तपत्त चाहिँ खासमा चाहिँ भन्नुपर्दा ढिलाइ चाहिँ नहुनुपर्ने हो साथीभाइहरू। मलाई हिजो पनि कमेन्टमा भन्दै हुनुहुन्थ्यो है, हिजो अस्ति कहिले कमेन्टमा देख्दै थिएँ मैले है, हाम्रो बिसिजी कम्पनीको होइन अब 2 महिना भइसक्यो वर्क पर्मिट झरेको, अहिलेसम्म फ्लाइट भएको छैन होइन, के हो कसो हो भनेर भन्नुहुँदै थियो है। त्यो बारेमा मैले अलरेडी भनिसकेको छु। तपाईँहरूले है वर्क पर्मिट चाहिँ चेक गर्नु होला, ओरिजिनल हो कि डुप्लिकेट हो भनेर है। अब तपाईँहरूको हुन्छ नि मेन पावरले झुक्याउँछ क्या साथीभाइहरू, झुक्याउँछ, यति साह्रो ठग्छ नि, यति साह्रो ठग्छ। अब यहाँ मोरिससको भिसा नलागे पछाडि, भिसा पासपोर्टमा स्ट्याम्प नहाने पछाडि है अब वर्क पर्मिटकै भरमा हो सबै कुरो होइन साथीभाइहरू। अनि झुक्याउँछ क्या मेन पावरले होइन, नक्कली र हुन्छ नि अब मेन पावरले, दलेले, एजेन्टले होइन नक्कली वर्क पर्मिट बनाएर पठाउने कोसिस गर्छ। धेरैजनाले त नक्कली वर्क पर्मिटले पठाइराखेको छ साथीभाइहरू होइन। अलिकति विचार गर्नु होला तपाईँहरूले है। अब हाम्रो चाहिँ 15 दिनभित्रमा चाहिँ है वर्क पर्मिट झरेको 15 दिनभित्रमा चाहिँ हाम्रो फ्लाइटको फिक्स भएको हो साथीभाइहरू होइन। अब तपाईँहरूको पनि होइन अब त्यही हो, आफूले भन्नु होला तपाईँहरूको यदि वर्क पर्मिट झरिसकेको छ भने है मजाले इन्क्वायरी गर्नु होला किन के कारणले कसरी भनेर। त्यस्तो हुँदाखेरि चाहिँ भनेको तपाईँलाई भोलि दिनमा यहाँ आइसकेपछि समस्या पर्न सक्छ साथीभाइहरू। नेपालमा त होइन तपाईँको वर्क पर्मिट झरिसकेपछि तपाईँको उडाउला, 2 महिना पछाडि उडाउला, 3 महिना पछाडि उडाउला त मतलब भएन होइन। तर यहाँ आएपछि समस्या हुनसक्छ क्या साथीभाइहरू। त्यस्तो भयो भने चाहिँ त्यही भएर तपाईँहरूलाई म भन्छु एकदमै ध्यान दिनु होला है। अब हामी त्यत्रो 3 लाख, 4 लाख, 5 लाख रुपियाँसम्म ऋण खोजेर आउँछौँ होइन। अब कतिलाई त अब मेन पावरमा होइन अब भनेको होला यति कमाइ हुन्छ उति कमाइ हुन्छ भनेर। मेन पावरमा जे जति भनेको छ त्यति चाहिँ दिमागमा सोच्दा पनि नसोचिकन आउनु होला गाइजहरू। बरु त्योभन्दा धेर भयो भने पनि ठिकै छ है, त्योभन्दा थोर भयो भने अब के चाहिँ गर्ने साथीभाइहरू है। तर मेन पावरले तपाईँहरूलाई अलिकति बढाएरै भनेको होला प्रायः जस्तो लाग्छ मलाई। धेरैजनालाई माैरिसस आउनेको यहाँ धेरैजना नेपालीहरूलाई सोधिराखेको हुन्छु म होइन, हामीलाई त मेन पावरले यति भनेको यति मात्र दियो भनेर भनिराखेको हुन्छ। तपाईँहरूलाई त प्रायः बढाएरै भनेको होला है, अलिकति विचार चाहिँ गर्नु होला साथीभाइहरू है। यहाँनिर मेन पावरले भने जस्तो केही पनि हुँदैन, केही पनि हुँदैन होइन। तपाईँहरूलाई अब ओभर टाइम सोभर टाइम पनि हुन्छ भाइ, कमाइ भइहाल्छ होइन, गभर्मेन्टको अलाउन्स आउँछ यताउति होइन। ओभर टाइम भनेको यहाँनिर कम्ती मात्रामा चल्छ कम्पनीहरूतिर साथीभाइहरू, कुनै कुनै कम्पनीमा मात्रै चलिरहेको हुन्छ होइन भने है ओभर टाइम जिरो, हाम्रो पनि जिरो छ। हामीले ओभर टाइम चाहिँ चल्छ भनेर पठाएको थियो तर खोइ त ओभर टाइम चलेको होइन। अनि अर्को कुरो भनेको साथीभाइहरू सेलेरी चाहिँ भनेको तपाईँहरूको है त्यही हो 17,000देखि 18,000को बिचमा हुने हो। सेलेरी बढ्ने अब नबढ्ने चाहिँ भनेको यहाँनिर चाहिँ खासमा चाहिँ यस्तो रहेछ साथीभाइहरू, यहाँको गभर्मेन्टबाट होइन सालै पछि बढ्दो रहेछ सेलेरी चाहिँ, धेरै चाहिँ होइन 300-400 300-400 चाहिँ बढ्दो रहेछ। तर बढाउनु नबढाउनु चाहिँ कम्पनीको कुरो हुँदो रहेछ साथीभाइहरू है। धेरैवटा कम्पनीले चाहिँ गभर्मेन्टले कति बढाएको छ, जस्तै 500 बढाएको छ भने यो वर्ष होइन कम्पनीले चाहिँ 1000 2000 रुपियाँ बढाइदिँदो रहेछ कति कम्पनीले। कति कम्पनीले चाहिँ पहिला जति दिएको त्यति नै दिँदो रहेछ, कति कम्पनीले चाहिँ है गभर्मेन्टले कति बढाएको छ त्यति मात्रै दिँदो रहेछ, कसैले दिँदै नदिँदो रहेछ क्या साथीभाइहरू। त्यस्तो हुन्छ। सेलेरी चाहिँ यहाँ सालै पछि बढ्छ है गभर्मेन्टको चाहिँ, तर अब कम्पनीले बढाइदिनु नबढाइदिनु चाहिँ कम्पनीको हातमा हुन्छ साथीभाइहरू है। अलिकति विचार गर्नु होला। अनि कमेन्टको रिप्लाई आएन भनेर चिन्ता नमान्नु होला साथीभाइहरू है। कमेन्टको रिप्लाई मैले जति सक्दो गर्न खोजिरहेको छु साथीभाइहरू होइन। अब तपाईँहरूले भनेको कम्पनीहरू कतिपय मलाई पनि थाहा हुँदैन, कतिपय मैले नेपाली दाजुभाइलाई सोद्धाखेरि पनि थाहा हुँदैन साथीभाइहरू होइन। त्यही भएर मैले इन्फर्मेसन दिइराखेको हुँदैन तपाईँहरूलाई है। त्यही हो है। अब पिक एन्ड बाई कम्पनीको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, गएर चेकआउट गर्नु होला साथीभाइहरू है मेरो पुरानो भिडियोतिर होइन। अब अनि के भन्न चाहन्छु भने नयाँ भ्युवर्सहरू जति पनि हुनुहुन्छ सब्सक्राइब गरेर राख्नु होला, भोलिको दिनमा अझ राम्रो राम्रो होइन। अब योपालि हाम्रो सेलेरी बढेर आउनेछ साथीभाइहरू, भोलि पर्सिको दिन हाम्रो सेलेरी आउँछ, के कति बढ्छ हेरौँला साथीभाइहरू है। तपाईँहरूको पनि बढ्छ बढ्दैन माैरिससमा हुने नेपाली दाजुभाइहरूले है। अस्ति जनवरीदेखि बढ्नुपर्ने हाम्रो बढेन नि त, अनि सो नेपालदेखि बढ्छ भनेको छ है। मोरिससबाट हेर्दै हुनुहुन्छ भने सेलेरी बढ्यो कि बढेन कमेन्ट सेक्सनमा भन्नु होला साथीभाइहरू है त।